Back to my channel again and it's me Pratima Thulung Rai. अनि तपाईहरुलाई स्वागत छ मेरो न्यू विक न्यू भ्लगमा। अनि आज चाहिँ हामी यहाँनिर अघि म चाहिँ भ्लग बनाउँदिनँ भनेर एउटा कन्सेप्चुअली चाहिँ त्यसरी आएको थिएँ, बट सडनली यहाँ आएपछि मलाई भ्लग बनाउने मलाई भित्रबाट इनर्जी आयो क्या। अनि सो है हामी चाहिँ यहाँनिर बालबाटा आइसकेको छौँ नानाको घरमा। अनि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँनिर यस्तो राम्रो राम्रो फुलहरू है नानाको मम्मीले कलेक्ट गर्नुभएको छ। अनि यस्तो मजाले अनि यस्तो राम्रो मजाले डेकोरेसन गर्नुभएको छ होइन। अनि अर्को कुरा चाहिँ यहाँको इच एन्ड एभ्री हुन्छ नि, सबै कर्नर कर्नरमा फुलहरू चाहिँ मजाले राख्नु भएको रहेछ क्या। योलाई चाहिँ के के पो भन्छ हौ, एमारिलस लिली हो कि के भन्छ हौ यसलाई, हो त्यो हो। अनि यहाँ चाहिँ छ होइन अर्को हाम्रो फर्नको कलेक्सन, कस्तो मजाले राख्नु भएको रहेछ यसरी क्या। अनि here you can C कस्तो मजाले है फर्नहरूको। अनि यहाँ चाहिँ फेरि धुलो पनि छैन नि त, अनि त्यो भएको हुनाले कस्तो राम्रो भएको छ। अनि यो चाहिँ छ हाम्रो ड्रागन फ्रुट्स। अनि यहाँनिर चाहिँ कति फल्छ क्या। यो चाहिँ एभोकाडोको बोट हो। अनि यो चाहिँ कागतीको, कागतीहरू फुल्नलाई रेडी भएर बसिरहेको रहेछ है। म तपाईँहरूलाई देखाइदिन्छु। वा कति धेरै लागेको छ क्या कोपिला त, आमामा पर परसम्म छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि यतानिर चाहिँ अरू प्लान्टहरू राख्नु भएको रहेछ। एज लाइक that यहाँको कर्नरकोमा चाहिँ यहाँनिर ओहो जहिले मैले बनाएँ भने चाहिँ प्लेन गराउँछ। अनि यहाँ चाहिँ यसरी हुन्छ नि बस्ने सिटलाई चाहिँ उहाँहरूले युटिलाइज गर्नुभएको रहेछ क्या, यस्तो मजाले। वाउ। अनि यो चाहिँ फ्लावर स्टेटबाट कम्प्लिट भएर यो चाहिँ सिड्स ग्रो भइरहेको रहेछ यसको। अनि सो यहाँ चाहिँ यस्तो छ। अनि यहाँ पनि त्यो भइहाल्यो। अनि अर्को यहाँ चाहिँ सबै ड्रागन फ्रुटहरूलाई उहाँले यसरी राख्नुभएछ। ए मेरो अहिले कपी राइट लाग्छ, को हो गीत बजाउने? अनि यहाँनिर सबै ह्याङ्गिङ। यो चाहिँ डङ्की टेल कस्तो राम्रो लाग्यो मलाई होइन, डङ्की टेल वाउ। अनि यहाँनिर छन् है हाम्रो बार्बिक्यू गर्ने मान्छेहरू। यहाँ चाहिँ सेलीमा नाच्दैछ। यहाँनिर बार्बिक्यू गर्दैछन् हाम्रो साथीभाइहरू, इष्टमित्रहरूले। अनि यहाँ हेलो सबैजनालाई welcome, hello. अनि यहाँ चाहिँ हाम्रो छ चिकन, वाउ। अनि म अब अर्को कुरा देखाउँछु। अनि यसै साइडमा छ हाम्रो this is our beautiful Khaja set है साथीहरू, हेर्दा नि कस्तो एट्र्याक्टिभ छ होइन। अनि त्यसपछि यसको साइडमा चाहिँ यो फुलहरू यसरी डेकोरेट गर्नुभएको छ। यो चाहिँ भोकटेको बोट हो। अनि यहाँ चाहिँ यसरी राउन्डिङ यस्तो बनाएर अनि मजाले डेकोर गर्नुभएको रहेछ। अनि यहाँ पछाडिबाट हेर्दाखेरि झन् ओ my God, अनि I wish I could have like this भनेर क्या। अनि यसमा चाहिँ मैले किन भोइस ओभर गरिरहेको छु भनेदेखि एकदम धेरै साउन्ड डिस्ट्र्याक्ट आइरहेको थियो नि त। अनि सबजना रमाइलो गरेपछि म पनि त इङ्गेज हुनु पऱ्यो नि त। अनि बिचमा कबाबमा हड्डी भनेर म त छुच्चो बन्नु भएन। सो मैले चाहिँ यहाँनिर यसरी भोइस ओभर गर्दैछु। Here are our dishes होइन। अनि त्यसपछि यहाँ चाहिँ हामीलाई आइटमहरू रेडी गरिदिनु भएको छ। So here are going to have it. Sanjeev दाई चाहिँ बिचरा हो, अघि त अघिदेखि बिचरा हामी आएदेखि बार्बिक्यू बनाएको बनाइ हुनुहुन्छ बिचरा।
लिन्छ नि हो। एक लट दाइले गर्नुहुन्छ अरे, अनि त्यहाँबाट तिमीहरूलाई लगाउने अरे।
ले हामी त के हो त्यसो भए त।
यता छ ल चिसो।
हुन्छ गङ्गा यहाँनिर कस्तो राम्रो देख्दो रहेछ गङ्गा, यहाँबाट पो बरु खाउ त कस्तो राम्रो देख्ने। वाउ है जाउँ न। फाइनली हाम्रो यहाँ बार्बिक्यू म्यानले हामीलाई सर्भ गर्दै हुनुहुन्छ बार्बिक्यू। सब खाली गरिसकेपछि मेरो बार्बिक्यू here wow भएन हालिदिनु धेरै सन्दीपलाई बिचरा माइती भएपछि यतिको चाहिँ हुनु पऱ्यो क्या। यहाँ चाहिँ आलु मिठो भएर हामी सबजना थप्दैछौँ होइन। यो चाहिँ सासूको अचार हो। हामी चाहिँ बार्बिक्यू गर्दै खाँदैछौँ होइन, कस्तो मिठो।
कोइला हाल्नलाई हामी रेडी। ल कोइला को हाल्नु हुने? यता छ हाम्रो पोर्क सेकुवा, यहाँनिर फेरि के के हो
उसको चिज बल बोकिरहेछ के, चिज बल
सेरीमारी उसको चिज बोलेर पेपरमा बोकिरहेछ।
उसको चिज बल बोकिरहेछ।
ए बिचरा।
अनि ऊ त्यो के अरे
ल कोइला यहाँ कसले हालिदिनु हुने? हामी त हाल्नु सक्दैनौँ है। गङ्गा हाल,
सलाद खाने भनेको
केले हाल्ने हो?
त्यही उठाएर हाल्नु चिम्टाले।
पहिला केले हाल्ने हो?
ला
त्यसलाई ऊ त्यो माथि राख्नु छ हो, त्यहाँ त्यो गमलामा त्यसको साइडै राख्दा नि हुन्छ।
ठुलो गमला माथि होला,
यहीँनिर राख्दा हुन्छ होला हौ। अनि भरे फेरि कोइला छर्याइदिने अघि जस्तै।
म हालिदिन्छु।
यत्रो धेरै क्राउड भइरहेछ हाम्रो आज यहाँ।
अर्को चिम्टा छैन?
कुनै कुरा मिलाएर हाल सबै कुरा।
छराउँदा हुन्छ भरे अहिले के के चुटमा हाल्दा हुन्छ होला नि।
होइन कोइला थियो कि भेटिन भने मैले त
त्यो अलिकति भएको मात्रै भेट्यो।
नचलाउने कोइला थियो।
हाम्रो गङ्गा महानुभाव
महानुभाव मेरो हात यहाँ पोलिसक्यो।
लुगा सुगा जाला विचार गर्नु।
ठुल दिदी।
लुगा त गए के हुँदैन, मेरो छाला गयो भने चाहिँ
ल फाइनली प्लेसमेन्ट
तिमीहरू पानीपुरी चटपटीमा कति ढिलो हुन्छ बाहिर?
लास्टै छ हेर न।
पोर्क यति गरी पुग्छ? पोर्क खाने होइन?
पुग्छ, म त पेटमा ठाउँ छैन साँच्चै।
म त ससेज चाहिँ खान्छु।
म नि ससेज चाहिँ खान्छु, अझ अरू त खाँदिनँ, मेन बनाइँदैन।
यहाँ
म चाहिँ वाइन खाँदैछु।
गङ्गाले आज वाइन थोडा खाएन हौ।
माथि
How is your feelings right now? आमामा गङ्गाको अनुहार त रातो रातो, त्यही माथि अनि पिम्पलहरूको दागहरू पनि देख्न थालेछ सबजना यता हौ।
रातो रहेछ।
मेरो चाहिँ सेक्सनै यही हो अघिदेखि, यहाँ अब हम्काउने बस्ने। म जस्ट पहिला चाहिँ हाल्न सक्दिनँ है, अरू चाहिँ म गर्दैछु। कस्तो दामी देखिरहेछ है रिल गर्दाखेरि पुरा। यहाँ ससेस सकिसक्यो।
What doing?
मेरो नङले कोतारिँदो रहेछ क्या फेरि ससेस पनि हो।
म चाहिँ अब यहाँबाटै देखाउँछु।
अन्त यहाँबाट चाहिँ खुसी राईले ससेस हाल्दैछन् हो।
सबै
ए धन्य पाएकी पाएकी एक साइडमा अर्को एक साइडमा राख्नु नि
ए अब निकाल्दा हुन्छ ए।
त्यहाँ डर है खोल्ला। अब म खतराको खेलाडी हाम्रो भाउजू,
त्यो ससेज सबै खान्छ हो
ल्या म त डुङ्की डुङ् हाल्दै त।
छोड्थ्यो।
भयो भयो अँ। लु अब म ससेस खान थालेँ ल। मैले देखाउ न।
यो मासु चाहिँ के भयो हालत?
उसको चाहिँ कन्सा पिम्पल नदेखेको र।
मासु चाहिँ भएन, पाकेन। यसले पो
यता त काँचो काँचो छ नि, त्यसै त्यसै त त्यही भएर
त्यो अरू चाहिँ
अरू त निकालेको यी कालो भइसक्यो।
सेतै छ हौ तर त।
भेना जानु ड्युटीमा लेट भइसक्यो।
भाउजूलाई अलिअलि लाग्दैछ, म देख्दैछु।
के लाग्यो मलाई?
कोनि म यहाँबाट यसो थम्बनेलको लागि पनि ट्राई गर्छु ल। कहाँ हट त अलिकति थम्बनेल निकाल्छु म यहाँबाट। यता फेरि ममता नाना छल्मिनुहुन्छ नि त। ल अब चाहिँ म ल रेडी 1 2 3 गो। यहाँ चाहिँ बार्बिक्यू गरिसकेपछि चाहिँ हामी यहाँ सबजना अगाएर हो, यहाँ अझ रिमेनिङ बसिरहेको छ कि। अनि यहाँ सबजना चाहिँ आफ्नो आफ्नै दुनियाँमा हो। यहाँनिर हाम्रो मिस गङ्गा ल ल किन भाग्नु भएको? सो गुड मर्निङ साथीहरू। अनि अहिले चाहिँ बिहानको 7 AM भएको छ। अनि हामी चाहिँ उठेर घर जान हामी सबजना रेडी भइसकेको छौँ। किनभने चाहिँ हाम्रो फार्म छ नि त, अनि फार्ममा जानुपर्छ डगहरूलाई फिड दिनुको लागि। सो अनि मैले चाहिँ हिजो चाहिँ राम्ररी सिनहरू देखाउनु सकेको थिइनँ। सो अहिले चाहिँ म यहाँनिरको नेचरहरू देखाएर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। Now here we go है। अनि यहाँ चाहिँ कस्तो राम्रो छ क्या, जेरेनियमहरूको सेक्टर रहेछ है।
सबै जेरेनियम जेरेनियम रोप्नु भएको रहेछ। Here you can see है, कस्तो राम्रो। यो नि कस्तो राम्रो लाग्यो मलाई। यो चाहिँ उता थियो कि थिएन हौ, मैले पनि दुइटा त हाँगा लगेँ, तर कुन कुन चाहिँ थाहा छैन है। अनि यहाँनिर ह्याङ्गिङ अफ पर्ल छ होइन, वाउ। अनि यो चाहिँ कस्तो युनिक लागेको क्या मलाई यो प्लान्ट। सरी हातै ठोक्यो। अनि अर्को चाहिँ यो बगमबेलीहरू चाहिँ उहाँ आफै कटिङ गर्दै राख्नु हुँदो रहेछ क्या। हाम्रो भएको भए बोन्साई बनाइसक्थ्यौँ नि त। अनि हेर्नु न कस्तो राम्रो क्या, यत्रो ठुल्ठुलो भइसकेको रहेछ हो। अनि यो चाहिँ तपाईँहरूले चिन्नुहुन्छ होला, यो चाहिँ ब्रह्मकमल भन्छ होइन, राति मात्र फुल्छ। अनि कतिजनाले चाहिँ रातकी रानी पनि भन्दो रहेछ। अनि यहाँ चाहिँ यस्तोहरू, यो चाहिँ होया प्लान्ट हो होइन, फ्लावर नै फुल्छ यसको। अनि आमामा यो हेर्नु न, यो चाहिँ ऊ हो क्या, के भन्छ अरे, अर्किड हो क्या, तर वाइल्ड अर्किड हो, सुनुखरी। हामी त पठाउ बुक गरेको थियौँ, पठाउ नै आइसकेको छ एकैछिन। सो अहिले चाहिँ हामी जाँदैछौँ, अब हामी गयौँ। सो फाइनली साथीहरू, we just arrive home. अनि तपाईँहरूलाई चाहिँ कस्तो फिल भइरहेछ? मेरो पछाडि चाहिँ फुलहरू छ होइन, गाउँमा मेरो फुलहरू देखिरहेछ। अनि म यताबाट देखाउँछु है, उताको मात्र फुल कति देखाउने होइन, मेरो फुल पनि देखाऊँ न त बिहान बिहान होइन। अहिले घामै लागेको छैन कि। यो चाहिँ येल्लो कलरमा छ, यो चाहिँ अरेन्ज कलरमा छ। अनि यो पछाडिको चाहिँ उयो हो क्या, के भन्छ कस्तो फुलको नाम एक्ज्याक्टै बिर्सिजान्छु हौ जतिखेर नि। अनि यहाँ चाहिँ केलेन्चो हो क्या, यो चाहिँ येल्लो, यो चाहिँ पिङ्कमा हो, पिङ्कको चाहिँ एक्स्ट्रा छ क्या। यहाँ देख्न सक्नुहुन्छ हाम्रो फुल। अनि यहाँ हेर्नुहोस्, ए वाउ, यो कस्तो राम्रो छ है। यो पहिला मैले 10 गमला बनाएको थिएँ, यसपालि पनि छ टन्नै। यहाँनिर चाहिँ फुल्न बाँकी छ। अनि यो पिङ्क कलरको झन् कस्तो राम्रो छ। अनि चाहिँ हाम्रो बोन्साई तपाईँहरूलाई एज युजल देखाइरहन्छु। अनि मैले यहाँ तपाईँहरू अर्को फुलहरू राखेको छु होइन, अनि अर्को ठाउँ पनि देखाउँछु ल। यहाँ हेर्नुहोस् हाम्रो अर्को फुल, यो चाहिँ अहिले एकछिनमा घाम लागेपछि राम्रो देख्छ कि। यो अगाडिको चाहिँ म देखाउँदिनँ ल, यो अफिमको उयो छ क्या फुल, यो चाहिँ पपी फ्लावर भन्छ। फेरि मेरो आइडी ब्यान्ड हुन्छ एकचोटि, मेरो त्यस्तो भएको थियो। सो यो चाहिँ कस्तो मजाले फुलिरहेको छ। त्यति मात्र कहाँ हो र साथीहरू, हाम्रो यहाँनिर एजेलिया फ्लावर त देखाउनै बाँकी छ नि। This is one of my favourite है। यो रोडोडेन्ड्रन भेराइटी स्पेसिसको उनीहरू प्रजाति पर्छ होइन। अनि यो चाहिँ लेकतिर हुन्छ, तर अहिले यतातिर नि हुन्छ है। अनि यहाँ हाम्रो झन् हेर्नु न धुलो लास्टै छ होइन, त्यही पनि यस्तो धुलोमा नि स्ट्रगल गरेर हाम्रो कागती फुलिरहेको छ हजुर। अनि यहाँनिर हाम्रो फुलहरू छ होइन अरू। यहाँ माथि चाहिँ बगमबेलीहरू फुल्दैछ जस्ट रेडी। अनि यहाँ सबै माथि बगमबेलीको छ। अनि यो चाहिँ कस्तो म मोड जस्तो लागेको थियो, यो चाहिँ मेरो उयोमा हो क्या, यो चाहिँ हाइब्रिडमा हो, त्यही भएर फुल लास्टै बाक्लो आउँछ है यसको चाहिँ। यो अरू नर्मल फुल हेर्नु होइन, अनि यसको फुल हेर्नु नि लास्टै बाक्लो खालको छ क्या। सो यो चाहिँ बोन्साई गर्नुभएकोहरूवाला हो। अनि यहाँ चाहिँ मैले अरू फुलहरू राखेको छु, यो सबै केलेन्चोको लाइन हो क्या। अनि यो चाहिँ डक फ्लावर हो, मैले यत्रो यत्रोबाट किनेर लिएर आउँछु अनि गर्छु। यहाँ चाहिँ मेरो सिनेरियाहरू फुल्दैछ, सिनेरिया पनि देखाइदिनु। मेरो चाहिँ के भएको फुलहरू चुज गर्दाखेरि जहिले एउटै कलरमा आउँछ हेर्नु न यहाँ। अब यो पनि एउटै कलरमा आउने होला सधैँ एउटै। यो डक फ्लावर पनि मैले सानो सानोबाट चुज गरेको हुन्छु नि त, ए लिटरली स्लाइटली मात्र डिफ्रेन्ट छ क्या। अनि यो चाहिँ मेरो फुलहरूको सेक्सन। अनि यहाँ मात्र नभएर यहाँनिर मैले रोपेको छु। यो चाहिँ अजम्बरीको बोट अरे भन्नुहुन्छ मम्मी, यो अजम्बरी हो कि खै के हो मलाई अलिकति थाहा भएन होइन। ए कस्तो राम्रो छ है। अनि यो भरे फुल छ, तर यसको विशेषता चाहिँ मलाई थाहा पाएँ कि यस्तो हुँदो रहेछ कि पछि फुलिसकेपछि चाहिँ यस्तो खालको। अनि यो चाहिँ हाम्रो साग छ होइन। अनि अर्को चाहिँ मैले यहाँ डालिया किनेको छु। यो डालियाहरू चाहिँ तपाईँहरूले फुलहरू किन्दाखेरि चाहिँ यसरी भाँचेको बोट यसरी हुन्छ नि, भच्चाको बोट किन्नु होला, त्यो हुनाले चाहिँ यसरी हुन्छ नि मजाले बुस्ती बुस्ती भएर आउँछ। अनि यो त भाँचेकै रहेन रहेछ त, यसको म भाँचिदिन्छु। यसरी भचायो भने चाहिँ पछि बुस्सी बुस्सी भएर आउँछ। अनि यस्तै बुस्सी भएर मजाले फुल फुल्छ। हेर्नु न कस्तो मजाले क्युट पारेर खेलिरहेछ है बिचरा। ल अब म इन्डिङ भ्लग बनाउँछु। आमै तायोमा कोसँग खेलेको, कोसँग खेलेको? ल लु अब हामी चाहिँ म इन्डिङ भ्लग बनाउँछु है। सो साथीहरू आजको लागि मेरो भिडियो चाहिँ यति नै। अनि आशा छ तपाईँहरूलाई चाहिँ मेरो भ्लग मन पर्यो होला है। अनि हामीले चाहिँ सक्दो है रमाइलो गरेको थियौँ हिजो। सो अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ यदि कोही नयाँ जोडिनु भएको छ भनेदेखि मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र नजिकैको साथीहरूलाई गएर सेयर गरिदिनु होला। अनि यदि केही प्रतिक्रिया दिनु परेमा चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। Bye bye, see you until the next video.